सर्वप्रथम यहाँलाई विजयादशमी 2070 को शुभकामना।
मेरो पनि तपाईहरु चाहिँ एबीसी परिवार, सपनाजी, ध्रुवजी, शिवशङ्कर कणेलजी सबैलाई शुभकामना, एबीसी परिवारलाई शुभकामना।
यसको धार्मिक जुन महत्त्व छ, सामाजिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ, अहिलेको पुस्ताले होइन यसको वास्तविक मौलिक पक्षलाई चाहिँ यहाँले कसरी भन्न चाहनुहुन्छ आजको दिनमा?
अब एउटा कुरा के छ भने हाम्रो चाहिँ नेपालको संस्कृति, यो संसारकै संस्कृतिको मुहान भनेको नेपाल हो। र सुन्नुहोस्, नेपालका संसारको सबभन्दा पुरानो संस्कृति भनेको शिव संस्कृति हो, शिव सभ्यता हो। र अहिले संसारमै कतिवटा संस्कृति छन् त भन्नुहुन्छ भने पहिलो शिव संस्कृति, दोस्रो रामायण संस्कृति, तेस्रो महाभारत संस्कृति, अनि तपाईँको चौथो बुद्ध संस्कृति, पाँचौँ तपाईँको बाइबल संस्कृति, छैटौँ कुरान संस्कृति। जम्मा संसारमा छवटा संस्कृति छन् है। छवटा संस्कृति भन्ने भन्दा सबभन्दा पहिलो संस्कृति भनेको शिव सभ्यता, शिव संस्कृति हो। सभ्यताको हिसाबले पनि सबभन्दा पहिलो सभ्यता शिव सभ्यता हो। र त्यो शिव सभ्यता कहाँबाट सुरु भयो भन्दा नेपालबाट सुरु भयो। पौराणिक कालमा नेपाल कहाँसम्म थियो भन्नुहुन्छ भने यमुना नदीभन्दा पूर्व, त्यहाँभन्दा उता औरङ्गजेबले जितेको थियो। त्योभन्दा यमुना नदीभन्दा चाहिँ पूर्व तपाईँको चाहिँ सम्पूर्ण यता, अनि सिगात्से, चिनको अहिले मानसरोवर जुन छ त्यो सिगात्से, कुती दुइटै जिल्ला, तिब्बत आधा भाग हाम्रो थियो, तिब्बत आधा भाग थियो। र यमुना नदीभन्दा पूर्व अहिले लखनउ सखनउ, उत्तराखण्ड, आधा उत्तर प्रदेश होइन, पटनादेखि यताको चाहिँ बिहारको आधा बिहार सबै चाहिँ नेपालभित्र पर्दथ्यो। र पछि लिच्छवी कालसम्म पनि समुद्रगुप्तले तपाईँको चाहिँ अंशुवर्मालाई कर तिरेको छ। राजाहरूको राजा भनेर नेपालको राजालाई महाराज भनेको। इन्डियाका साना साना अहिले भएको इन्डिया थिएन त्यति बेला, त्यति बेला 16वटा प्रान्त, 16वटा इन्डिया थियो। यो त अङ्ग्रेजले बनाइदिएको इन्डिया हो है। त्यो विभिन्न राज्य थिए, मगध राज्य, मेवाड राज्य, तक्षशिला राज्य, यस्ता विभिन्न 16-17वटा राज्य थिए इन्डियामा। त्यसमध्येमा सबभन्दा ठुलो राज्य मगध थियो हाम्रो सिमानामा। जुन मगधको राजा अशोक, जुन अशोक अहिले चाहिँ लुम्बिनीमा आएर चाहिँ लुम्बिनी पत्ता लाउने, गौतम बुद्ध नेपाल, यो नेपाली संस्कृति भनेर लेखेर गए अशोकले होइन, ती चाहिँ मगधका राजा थिए पहिला। जस्तो चन्द्रगुप्त चाणक्य मगधका थिए र चन्द्रगुप्तको नाति समुद्रगुप्तले नेपालको महाराज धीराज अंशुवर्मालाई कर तिरेको छ, उसले हारेर सोभरेन्टी तिरेको छ। राजाहरूको विभिन्न इन्डियाका पनि राजाहरूको महाराजा चाहिँ नेपाली राजा हुन्थ्यो। त्यसैले काठमाडौँले सारा दक्षिण एसिया नै राज्य गरेको थियो। त्यस्तो ठुलो संस्कृति र यो यहाँबाट सुरु भएको शिव संस्कृतिको एउटा आधार हो तपाईँको चाहिँ यो हाम्रो दसैँ तिहार पनि त्यही हो, दसैँ पनि त्यही हो। किनभने बहिनीले चाहिँ दाजुलाई टिका लाउने र चाहिँ आयु बढाउने तिहार भयो होइन। दसैँ के हो भने दसैँ मान्यजनबाट संस्कृति लिने देवीको पूजा गर्ने। जस्तो शिवजीले स्वस्थानीमा, तपाईँ अहिले स्वस्थानीमा आउँछ नि, त्यो हामी मानवले बनाएको शिव भनेको कुनै गड, मेरो विचारमा गड पनि होइन कि, उहाँ पनि मान्छे नै हो, बुझ्नुभयो न। देवी जसले राम्रो काम गर्यो त्यो हो क्या। अनि हामीले चाहिँ यो संस्कारलाई संस्कृति किन गरेको भने मान्यजनलाई मान्यता प्राप्त गर्ने, अनि विभिन्न बाहिर गएका आफ्ना नातागोता इष्टमित्र मिलेर चाहिँ एउटा चाहिँ परिचयको वातावरण पनि बनाउने। र त्यसपछि आएर चाहिँ अब बर्खामा चाहिँ खेतीपाती गरेर चाहिँ अब दसैँको बेलामा त के भने धान सान गोडिसकेका हुन्छ, कोदो मकै गोडिसकेका हुन्छ। त्यस बेलामा चाहिँ प्रोटिनहरू चाहिँ आफ्नो चाहिँ शरीरलाई बलियो बनाउन खाने एउटा परम्परा पनि हो। त्यो परम्परा हाम्रा पुर्खाहरूले राखेको। जस्तो शिवले के भनेको छ भन्नुहुन्छ भने उत्पादन नगरिकन खान पाइँदैन, अनि उत्पादन गर्दा खाने चिज के हो त भन्दा प्रोटिन। उनले शिवजीले के भन्छन् भने दुध, जस्तो शिवको वाहन गोरु छ होइन, गोरु नभए तपाईँ हलो जोत्न सक्नुहुन्थ्यो त, अहिले पो ट्र्याक्टर आयो त, गोरु चाहियो नि त हलो जोत्ने हाम्रो परम्परा होइन। त्यसपछि शिव संस्कृति भनेको के भने सबैले मिलेर बस्ने संस्कृति। जस्तो शिवको गोरु वाहन, पार्वतीको वाहन फेरि सिंह, सिंहले चाहिँ गोरुलाई खान्छ, खाँदैन, फेरि उनीहरू मिलेर बसेका छन्। अनि फेरि गणेशको वाहन मुसो हेर्नुहोस्, अनि फेरि गरुडको वाहन के हो भने तपाईँको चाहिँ होइन, कुमारको वाहन गरुड होइन, गरुडले सर्प खान्छ, अनि सर्प चाहिँ शिवको चाहिँ गलामा छ। यो के हो त भने मेलमिलापको संस्कृति हो शिव संस्कृति भनेको। यो दसैँ पनि मेलमिलापको संस्कृति हो होइन। जहाँबाट अहिले भर्खरै त्यो इन्डियाको चाहिँ रक्षा मन्त्रीले उत्तराखण्डमा के भन्यो भनेपछि नेपालबाटै सभ्यता आएको, नेपालसँगको हामी हाम्रो नेपालसँगको रिलेसनलाई बिगार्दैनौँ, वार्ताद्वारा सबै समस्या समाधान गर्छौँ। जहाँ पशुपतिनाथ त्यहाँ सम्पूर्ण हिन्दू भनौँ नि त अहिले हिजो भर्खर अस्ति होइन, भने उनीहरूले हार्नै सक्दैन नेपाली सभ्यतालाई। जस्तो तपाईँ संसारमै कुनै बाइबल संस्कृतिले पनि नेपाली सभ्यतालाई नकार्न सक्दैन। जस्तो टर्कीको राष्ट्रपतिले इर्दगान छन् नि अहिले भर्खरको राष्ट्रपति, यहाँभन्दा अगाडि इरानको राष्ट्रपति डाक्टर अहमदिनेजाद, उनले के लेखेका छन् भने संसारको सबभन्दा पहिलो संस्कृति र सभ्यता शिव संस्कृति हो, त्यो चाहिँ नेपालबाट आएको हो र मानव सभ्यताको संस्कृतिको मुहानै नेपाल हो। त्यसकारण G20 को बैठकमा G21 को रूपमा नेपाललाई बोलाउनुपर्छ। G20 भनेको ग्रेट इकोनोमिक नेसन, तर नेपाल इकोनोमिक समृद्धि छैन, तर सभ्यताको चाहिँ समृद्धि भएको हुनाले उसलाई बोलाउनुपर्छ, सभ्यताको संस्कृति समृद्धि। जसले अहिले जस्तो मक्का मदिनामा शिवलिङ्ग छ होइन, तपाईँ क्राइस्टले सबभन्दा पहिला संसारमा कुनै एउटा चाहिँ ऊ छ, के भन्छ, एउटा भगवान् भनौँ न, भगवान् त होइन, एउटा चाहिँ त्यस्तो होइन, गिर्जाघर होइन, तपाईँको चाहिँ यस्तो एउटा चाहिँ यो के भन्छ यसलाई, भूमण्डल छ, त्यो भूमण्डलमा भूमण्डललाई सञ्चालन गर्ने योग छ, त्यो योग भनेको शिव हो भनेको छ क्राइस्टले। के भनेको त्यो शिव भनेको योग भूमण्डललाई सञ्चालन गर्ने होइन। शिवले जुन शिवगीतामा लेखे नि जस्तो उत्पादन नगरिकन खान पाइँदैन, नम्बर 1 होइन। त्यसपछि आएर चाहिँ जातपात छुवाछुत भन्ने केही पनि छैन होइन शिवको भनाइअनुसार। अनि त्यसपछि आएर चाहिँ तपाईँको महिलाहरूको सम्मान गर्नुपर्छ, महिला भनेको आदि शक्ति हुन् र उनको सम्मान गर्नुपर्छ, किनभने पुरुष र महिला दुइटै चाहिन्छ, तर दुइटैले बराबर सम्मान गर्नुपर्छ, र विशेषतया भक्षक हुनु हुँदैन एउटा। अर्को कुरो एकल नारी, शिवले एकल नारीको संस्कृति बसाए, जस्तो पार्वती, त्यहाँभन्दा अगाडि सतीदेवी थिइन्, पछि हुन त गङ्गा पनि उनको श्रीमती भन्छन्, तर होइन, गङ्गालाई चाहिँ कुमारलाई चाहिँ पालेको, कुमार पनि पार्वतीकै छोरो होइन, पालेको गङ्गालाई। अनि त्यसपछि गङ्गा पनि पार्वतीको बहिनी भन्छन् भन्न चाहिँ, तर पार्वती र सतीदेवी बाहेक शिवको श्रीमती छैनन् भन्ने कुरो पनि छ। त्यसो भएर स्कन्द पुराणले व्याख्या गरेको कुरा गर्नुहुन्छ भने अहिले हाम्रो संस्कृति कहाँ छैन, जस्तो अब बर्मा, थाइल्यान्ड, तपाईँको चाहिँ इन्डोनेसिया जस्तो, अब जस्तो भनौँ न रामायण संस्कृति, रामायण राम कहाँको त भन्दा अहिले हाम्रो प्रधानमन्त्रीले भन्नुभयो नि राम यहाँ माडीको, त्यो राम माडीको होइन, त्यो अयोध्याकै हो। तर उहाँले भन्न के गल्ती गर्नुभयो भनेपछि अयोध्या पहिला नेपालमै थियो, राम जन्मिँदा नेपालमै थियो अयोध्या, त्यो भन्नुपर्छ। किनभने हाम्रो यमुना नदीभन्दा यता चाहिँ सम्पूर्ण हाम्रो नेपाली संस्कृति नेपाल भएपछि त्यो अयोध्या लखनउ नै नेपाल थियो भने अयोध्या त यहीँ भइगयो नि, माडी होइन कि हो। रामले तपाईँको चाहिँ वनवास आएको जस्तो भनौँ, यो तपाईँको चाहिँ महाभारतमा भनौँ न पाण्डव र कौरवको कुरा गर्नुहोस् न, विराटनगर विराट यहीँ हो नि, विराटनगरै हो होइन। अहिले उत्खनन गर्नुहोस्, त्यहाँ चाहिँ विराट राजाको तपाईँको चाहिँ सब घर अहिलेको इँटाहरू चाहिँ भेटिएका छन् होइन। भनिसकेपछि किच्चकवध कहाँ भयो भने झापामा भयो। महाभारत संस्कृति पनि यहीँबाट उठ्यो, संसारकै संस्कृतिहरू यहीँबाट उठ्यो क्या। यसैको जस्तो अब बाइबलले तपाईँलाई भनौँ, अब बाइबलले जेसस क्राइस्टले मध्यपूर्वमा जन्मिएका मान्छे हुने, मध्यपूर्व भनेको अहिलेको इजरायल र साउदी अरेबियाको बिचमा होइन, त्यहाँ हो नि त क्राइस्टको जन्म है। उनी चाहिँ यता आएर चाहिँ नेपाल शिव संस्कृतिलाई चाहिँ पढ्न आए, पढ्न आएर बनारसमा अहिले विश्वनाथ भन्ने छन्, पशुपतिनाथ सबभन्दा पहिलो, दोस्रो विश्वनाथ, तेस्रो अमरनाथ होइन। त्यस कारण विश्वनाथसँग पढ्न आएका उनी, पढ्न आएर उनी क्राइस्ट नेपालको चाहिँ बुद्ध जन्मेको थलोमा आएर त्यहाँ मायादेवीको मन्दिरको दर्शन गरेर फर्केको छन् होइन। त्यो कुरो चाहिँ तपाईँको चाहिँ क्रिस्चियन धर्मका ठुल्ठुला विद्वानहरू लेखेका छन्। त्यस्तै पैगम्बर मोहम्मद पनि मध्यपूर्वमा जन्मेका हुन्, उनले चाहिँ शिव संस्कृति बुझ्न यहीँ आए, नेपाल आए, बनारस र नेपाल आए भनौँ, नेपाल आए र उनी त अझ नेपाल आएर काठमाडौँ भएर काठमाडौँको चाहिँ यो रसुवा घाँटी अहिले जुन नेपाल चिन बोर्डरको चाहिँ जुन छ नि त्यो बाटो भएर तिब्बत हुँदै उइगुरमा पुगेर पहिलो मुस्लिम धर्म त्यहाँ प्रचार गरे जो पैगम्बर मोहम्मदले। भनेपछि नेपाल यस्तो संस्कृतिको थलो हो। हामीले आफ्नो आफ्नो आइडेन्टिफाईलाई चिनेनौँ क्या। हामी पश्चिमा भनेपछि यति ऊ भयौँ कि पछि जुन ब्रिटिसहरूसँग जङ्गबहादुरले सम्बन्ध गरिसकेपछि उनीहरूले धेरै विकास गरे, विज्ञानको विकास गरे। हाम्रो पनि नभएको होइन विज्ञानको विकास। कुवेर यहीँ कहाँ हुन्, यो प्लेन बनाएको कुवेरले हो, त्यही सिको गरेको पश्चिमा वैज्ञानिकहरूले।
तपाईँको अल्बर्ट आइन्स्टाइनले के भनेको छ भने without Bhrigu there would not be science. Bhrigu and Gargi, भृगुले mathematics, Bhrigu भनेको यी रसुवाका, यी तपाईँको नुवाकोटका मान्छे हुन् होइन, भृगु ऋषि। तिनले चाहिँ म्याथमेटिक्स हिसाब मतलब अङ्कगणितको आविष्कार गरे। गार्गी जुन जनकपुरको, जनक कहाँ कहाँ हुन्? जनकपुर यहीँ छँदैछ हाम्रो सीताको बाउ शिरध्वज जनक होइन, उनको चाहिँ सभामुख। त्यति बेलै पार्लियामेन्ट्री डेमोक्रेसी थियो। संसारमा बेलायतले भन्नुपर्छ र पश्चिमाले डेमोक्रेसी सिकाउनु पर्दैन, हाम्रो नेपाली संस्कृतिबाट डेमोक्रेसी आएको। जस्तो बुद्धको बुवाले पनि पहिला राजा राजा भन्ने पद हो क्या, चुनिन्थ्यो राजा। शिरध्वज जनकलाई जनताले भोट हालेर चुने हुन् सीताको बाउलाई होइन। अनि त्यसपछि आएर चाहिँ त्यो गार्गी भन्ने महिला थिइन्, संसारको सबभन्दा पहिलो वैज्ञानिक उनी। आजभन्दा दसौँ हजार वर्ष अगाडि यो विज्ञान, यो ग्रह, 9वटा ग्रह छन्, पृथ्वीसहित सूर्य छ भनेर पत्ता लगाउने मान्छे उनी हुन्, महिला। र उनी जनकको सभाको यज्ञबालका सभामुख, गार्गी चाहिँ उपसभामुख थिइन्। शास्त्रार्थ गर्दाखेरि गार्गीले जितेको हुनाले यज्ञबाल्क्यले, जुन वेदको रचयिता यज्ञबाल्क्य छन्, उनले चाहिँ तपाईँको चाहिँ त्यो भारदारी सभामा हारे, मैले गार्गीसँग हारेँ, संसारको पहिलो वैज्ञानिक तिमी भनेर पास गरेका छन्। र सबै संसारका त्यति बेलाका संस्कृतिका मान्छेहरूले गार्गीलाई चाहिँ पहिलो वैज्ञानिक भनेको छ। हाम्रो स्कन्द पुराणमा पाइन्छ। त्यसो भएर दसैँ तिहार छठ, छठी माता सूर्यको पूजा होइन, सूर्यको पूजा गर्ने छठी माता भन्छन्। त्यहाँ छठी माता सूर्यको आमालाई माता, अनि सूर्य र सूर्यकी आमालाई पूजा गर्ने छठ पर्व हो हाम्रो होइन। लोसार भन्नुहोस्, हरेकमा छ हाम्रो संस्कृति सभ्यता झल्केको छ। हाम्रो चाहिँ यो हिन्दू भन्दैन, यसलाई सनातन संस्कृति भन्छ। हिन्दू होइन, हिन्दू त इन्दु नदी त हाम्रै थियो पहिला, तक्षशिला पाकिस्तानको आधा भाग इन्दु नदीबाट हिन्दू भएको। त्यो प्रचार हाम्रो संसारमा अहिले उहाँ ग्वाटेमालामा पार्वतीको पूजा हुन्छ, लेख्नुहोस्, ग्वाटेमालामा पार्वतीको पूजा हुन्छ, दक्षिण अमेरिकामा होइन। कहाँसम्म पुगेको छ शिव संस्कृति भन्नुहोस् न त। भने त्यसको थलो के हो? यो अहिले हामीले प्यान्डा अङ्ग्रेजसँग युद्धमा हारेर यो त सानो राष्ट्र भयो, तर संस्कृतिको हिसाबले सबभन्दा धनी राष्ट्रै नेपाल हो। संस्कृतिको हिसाबले सबभन्दा धनी राष्ट्र नेपाल हो, वैज्ञानिक संस्कृति हो। फेरि जस्तो तपाईँलाई म के भन्छु भने बाबुबाजे, हाम्रा बाबुबाजे बाहुनहरूले क्षेत्रीयहरूले लुगा फुकालेर तपाईँको चाहिँ धोती फेरेर भात खाने चलन थियो नि। किन चलन थियो भन्दाखेरि तपाईँको चाहिँ खेतीपाती गरेर आउनुहुन्छ, कीटाणुहरू हुन्छन्, खुट्टामा हात धोए, अहिले देख्नुभयो नि तपाईँ हात धो के भयो यो अहिले के आयो भन्नुहोस् त। हाम्रो संस्कृति रहेछ कि रहन्छ। हाम्रा बाबुबाजेको क्रिया गर्ने 13 दिन क्रिया गर्छौँ हामी, घाटमा गएर आएपछि रोग सर्न सक्छ, छुट्टै अलग्गै राखेर चाहिँ संस्मरण गर्ने हो नि। अहिले तपाईँ 14 दिन विश्व ब्याङ्कले के भनेको, त्यो हाम्रो संस्कृति हो कि होइन? यहाँ लानुहोस् त तपाईँ हातमा हाम्रा त्यति बेला तपाईँ थामी हुनुभयो, हाम्रा गाउँघरका मगर बुढापाकाहरू पनि धोती फेरेर भात खान्थे, बुझ्नुभयो न? किनभने धोती चाहिँ चोखो हुन्छ, धोर राखेको हुन्छ होइन। फेरि हाम्रो गाउँघरमा तपाईँलाई थाहा छ कि छैन, चुलो चाहिँ गाईको गोबरले रोप्ने चलन छ। गाईको गोबर भनेको एन्टिसेप्टिक हुन्छ, त्यहाँ विभिन्न कीटाणु भाइरस आयो भने त्यहाँ मर्छन्। कति वैज्ञानिक छ हाम्रो संस्कृति भन्नु न, गोबरले लिपेको हुन्छ चुलो, हुन्छ कि हुँदैन भन्नु त? गाउँघरमा। अनि गाईको गौँत चाहिँ खाने चलन किन भन्दा गाईको गौँत तपाईँको प्राङ्गारिक चरेर आएको गाईको जुन गौँत खानु हो भने सारा रोग जान्छन् तपाईँका, त्यो औषधि हो। गाईको गौँत चाहिँ तपाईँले कुनै यो बाली नालीमा हालिदिनु भने सम्पूर्ण किरा मर्छन्, अनि अर्ग्यानिक खेती भएन। गाईलाई किन पूजा गरेको भन्दा दुध पनि भयो, गौँत पनि भयो, ऊ पनि सबै त्यसको त भयो नि त, वैज्ञानिक छ नि त्यसमा नि गाईको। त्यो फेरि अर्को कुरा के छ भने पश्चिमाहरूले मुसलमानहरूले गाई खाने चलन के हो, उनीहरू छुट्टै गाई हो त, फेरि उनीहरू प्रोडक्सन गर्छ। चाइनिजहरूले कुकुर खान्छन् होइन, तर छुट्टै हो क्या त्यो, हाम्रो पाल्ने र खाने छुट्टै हुन्छ क्या। तर अहिले संसारमा के भयो भने अहिले हाम्रो संस्कृति अनुसार मान्छेको संस्कृति भनेको मांसाहारी संस्कृति होइन। दाँतैले भन्छ नि बाघ मांसाहारी हो, मान्छे होइन। तर हामीले खान थाल्यौँ। संसारमै अहिले के प्रमाणित भयो भने जो शाकाहारी छ त्यो धेरै वर्ष बाँच्ने भयो, त्यसलाई रोग लागेन। अहिले पश्चिमा संसारमा मासु नखाने होडबाडी चलेको छ। त्यो संस्कृति थियो हाम्रो, त हामीले सम्पूर्ण कुरा बिर्स्यौँ क्या। त्यसले गर्दा हामीले आफैले यदि संसारमा साँच्चै भन्नुहोस् यो प्रकृति जुन छ, हाम्रा ओडारहरू छन् होइन, त्यो सबै तपाईँको चाहिँ यदि हाउजिङ संसारमा युरोपका मान्छेले के थाइल्यान्ड अहिले विकसित भयो नि, थाइल्यान्डलाई तपाईँ सत्यवती, थाइल्यान्डको उसको विमानस्थलको नाम सत्यवती विमानस्थल हो। सत्यवती भनेको को भने सीताकी आमा हुन्, थाहा छ तपाईँलाई? जनकपुर राजा जनकको प्रख्याति छ। अहिले विश्वामित्रको चाहिँ सम्पूर्ण थाइल्यान्ड, हिन्द चीनमा चाहिँ शालिगमा पूजा हुन्छ। विश्वामित्र भनेको हाम्रो यहाँ बराह क्षेत्रका मैथिली ब्राह्मण हुन्। बराह क्षेत्र भनेको यहीँ सुनसरी र उदयपुरको बिचमा जहाँ चाहिँ मन्दिर छ नि, त्यहीँ तपस्या गरेका मान्छे हुन्। भनिसकेपछि यो यस्तो ठुलो यस्तो चाहिँ संस्कृति हो। त्यसैले दसैँ, तिहार, छठ, लोसार। लोसार भनेको पनि के भने हामीले चाहिँ चन्द्रबिन्दु, सूर्य बिन्दु र चन्द्रबिन्दु दुइटै छन् नि ग्रह। रातको चन्द्र, दिनको सूर्य हो कि होइन? चन्द्रमाको पूजा गर्ने लोसारवादी भए हाम्रै सन्तान हुन्। ती सबै शिव संस्कृतिका अनुयायी हुन्। किनभने तामाङले हाम्रो पुर्खा शिव भन्छ, त्यसकारण राई लिम्बूले त शिवलाई आफ्नै मान्छे भन्छ, पुर्खै भन्छ। अनि छेत्री बाहुनले यत्रो पूजा गरेकै छन्। दलित र छेत्री बाहुन एउटै हो होइन। मधेसी भनेको पनि छेत्री बाहुन अन्तर्गतै पर्छन्, दलित अन्तर्गतै पर्छन्। भनिसकेपछि यहाँ जातै छैन नेपालमा, जात एउटै नेपाली जात हो। त्यो जात भनेको शिव जात हो, शिव संस्कृति हो होइन। यहाँ कुनै पहिचानको आवश्यकता छैन, नेपाली पहिचान भए पुग्छ। यहाँ जुन आयो, जुन माओवादी मुभमेन्टले ल्यायो नि जात जात फलाना शेर्पा प्रदेश के प्रदेश, त्यो केही पनि होइन। त्यो जुन गलत पश्चिमाहरूले उचाल्यो क्या माओवादी नेतृत्वलाई, पश्चिमाले माओवादी नेतृत्वलाई उचाल्यो अनि जात जातका कुरा आयो त्यहाँ। जातै छ थामी र तपाईँ काटे रगत आउँछ, मेरो रगत र बहिनीको थामी हुनुहुन्छ, म भट्टराई छु, रगत एउटै होइन र, म अधिकारी हुनुहुन्छ, एउटा तामाङको रगत र फरक रगत देखाउनुहुन्छ। खालि नस्ल मात्रै हो। नस्ल भनेको जातमा के छ, शिवले के भन्यो भने जात भनेको एउटा दुईवटा मात्रै छ, एउटा महिला छ, एउटा पुरुष छ। एउटा शिव पुरुष जाति भयो, पार्वती महिला जाति भयो। र यो संस्कृति अन्तर्गत दसैँ, तिहार, छठ, लोसार जुनसुकै पनि भन्नुहोस् न, हाम्रो जति पनि माघी, ल माघी थारूहरूले मनाउने चाडपर्व भन्नुहोस्, जितिया पर्व भन्नुहोस्, त्यो सबै तपाईँको चाहिँ के छ भने सबै यही सनातन संस्कृति अन्तर्गतै आइरहेको छ र सबै पुर्खालाई सम्मान गर्ने कुरो छ होइन। तपाईँ जतिसुकै जेसुकै भने पनि हामीले चाहिँ नेपालीहरूको पुर्खा को त भन्दा पुर्खा त खोज्नु पऱ्यो नि, पहिचान त पुर्खा हो नि होइन। अहिले तपाईँले जुनसुकै वाद भने पनि छैन भने पनि हाम्रो छ नि त। हाम्रा पुर्खा वशिष्ठ के थिए, शिव के थिए, बुद्ध के थिए नभनिकन एकैचोटि मार्क्स आउँछ नि त, आउँदै आउँदैनन् होइन। मार्क्सैले पनि सनातन संस्कृति नै प्रगतिशील संस्कृति हो भनेका छन्। मार्क्सले नेपालका त्यति बेलाको पृथ्वीनारायण शाहलाई, भीमसेन थापालाई, अमरसिंह थापालाई अङ्ग्रेज साम्राज्यवाद विरुद्ध लडेका नेता, एसियाका नेता भनेका छन् होइन। त्यो जाति हो नि हाम्रो त। इन्डियाको कसलाई मार्क्सले नाम ल्याएछ भन्नुहोस् त? कसैलाई लिएको छ? कुनै इन्डियाको विद्वानलाई मार्क्सले नाम ल्याएछन्? हो। त्यसरी यस्तो जाति हामीले चाहिँ अहिले हामी चाहिँ विदेशीहरूको चाहिँ नक्कल गर्दै हिँड्ने होइन, मास्क नलाउने, पश्चिमा संस्कृतिमा नाच्दै हिँड्ने होइन के, हाम्रै रोधी घर राम्रो छ नि। त्यसो भएर यो हाम्रो चाहिँ हामीले यस्तो किसिमको चेतना प्रसार गर्दै जाने हो भने यही अहिले यो तपाईँको चाहिँ यो कोरोना कोभिड-19 सजिलै नियन्त्रण गर्न सकिन्थ्यो जानेको भए होइन। हामीले के गर्नु पर्थ्यो कोभिड-19 नियन्त्रण गर्न? विदेशबाट आउने मान्छेलाई ढ्याक्कै आइसोलेसनमा राख्नु पर्थ्यो र जो आउन पहिला चाहिँ नेपाल ग्रिन जोन भयो, अब इन्डिया पेन्डामिक भयो भनेर जुन इन्डियाबाट आउने मान्छेहरू आउन थाले तिनलाई आफैले खुरुखुरु गरेर ल्याउनु पर्थ्यो, रोक्नु हुँदैन थियो यहाँको सरकारले। ल्याएर त्यति बेला तिनीहरूलाई लागिसकेका थिएन। कसरी लाग्यो त उनीहरूलाई भन्दा बम्बईबाट एउटा सानो मिनी ट्रकमा 100 जना खाँदिएर आए, नभएको मान्छे नै भयो। अनि यहाँ बोर्डरमा आउन दिएन। अनि तपाईँको चाहिँ विभिन्न गैर कानुनी नाकाबाट उनीहरू भित्री अनि सबै समुदायमा सरेन, सबै उताबाट आफ्नो आफ्नो मान्छेलाई लिएर आएको भए पहिले नै लिएर आएर बोर्डरमा विभिन्न क्याम्पसमा राखेर PCR गरेर टेस्ट गरेर तपाईँको चाहिँ कोभिड भएकोलाई चाहिँ आइसोलेसनमा राखेर नभएकोलाई चाहिँ घर पठाएको भए यस्तो हुन्थ्यो र। अब के गर्ने, हाम्रो यो ब्युरोक्रेसी आँधो छ, ब्युरोक्रेसीले जहाँ नचाहे त्यही हाम्रो सरकार नाचिरहेको छ होइन। यहाँ समस्या हेर्नुहोस्, कसलाई भन्ने, हामीले भोट मागेको 2/3 बहुमत, मैले जो मागेको, अब केपी ओली मेरै साथी हुनुहुन्छ, अब उहाँले कुनै ब्युरोक्रेसीलाई हाँक्नै सक्नु भएन, अब गर्ने के ल भन्नुहोस्। तर हाम्रो जाति कहाँ छ हामीले हेर्दा अहिले पनि के छ भने जस्तो अहिले यो काठमाडौँ भ्यालीमा यस्तो पेन्डेमिक भइरहेको छ, विभिन्न यो अरू अरू जिल्लामा विभिन्न यो जुन लकडाउन नगर्ने त भ्यालीभित्र पनि थियो, एउटा जिल्लाबाट अर्को जिल्लामा जान नदिए भए यसरी सर्दैन थियो नि त। जस्तो काठमाडौँको ललितपुर जाने, ललितपुर काठमाडौँ आउनु दिने, वीरगन्जबाट काठमाडौँ आउनु नदिने, तर उहाँ खोलिदिने, इकोनोमिक एक्टिभिटी गराइराख्ने, पहिलेदेखि त्यो गराए भइहाल्थ्यो नि। 3-3 महिना 4-4 महिना तपाईँले लकडाउन गर्नुभयो, अब अहिले सारा छोडिदिनु भयो जम्मै बाहिर हेर्दाखेरि फेरि हाम्रो के छ भने हामी अनुशासन, पश्चिमाहरूले हामीलाई अनुशासन विहीन बनाइसके। तिनवटा चारवटा कुरा मास्क लाउनु भने हिजो पनि त मास्क लाउँथ्यौँ नि हामी, किन धुवा धुलोबाट बच्न मास्क लाउँदैन थियौँ? हात धोइराख्थ्यौँ, हात नधोइकन खानुहुन्छ। हाम्रो बाबुबाजेले के भन्छन्, खेतीपातीबाट आएर पहिला म ए पानीले पानीले भन्छन्, थाहा छैन हजुरलाई। त्यो गाह्रोमा हाम्रो घुर्यानमा बसेर हात धोएर माटोले, पहिला त साबुन थिएन, तपाईँले माटोले धोए पनि हुन्छ, खरानी पनि साबुनभन्दा बढ्ता औषधि हो।
तपाईँले यो अहिले खरानी लाएर हिँड्नुहोस् न, कोभिडले छुँदैन। यो सेनिटाइजर त अब यहाँ होइन, खरानी त पेटैमा खानुहोस् जुका मर्छन्। त्यसो भएर हाम्रो ठुलो महत्त्व छ दसैँ, तिहार, छठ, लोसार होइन, जति माघी होइन, उँधौली उँभौली। ल भन्नुहोस् त कति वैज्ञानिक छ हाम्रो राई लिम्बू संस्कृतिको उँधौली उँभौली। भगवान् बुद्धको जन्म जयन्ती पनि त्यसै दिन पर्छ। त्यसबाट हामी के गर्छौँ, गोठाको धुप गर्छौँ। हामी त खेतीवाला उत्पादन गर्ने मान्छे हौँ नि त। उहाँहरू राई लिम्बूले चाहिँ उँधौली ढ्याङ्ग्रो ठोक्नुहुन्छ र उ गर्नुहुन्छ, चण्डी पूजा गर्नुहुन्छ होइन। हामी छेत्री बाहुन सबै तामाङहरूले पनि गोठाको धुप गर्छौँ, अनि खिर पकाउँछौँ, वस्तु भाउला पूजा, गोठको पूजा गर्छौँ होइन। त्यो उँभौली भयो वैशाखमा होइन। अब मङ्सिरमा धान काट्छौँ, कोदो टिप्छौँ, मकै काट्छौँ, अनि फेरि गोठको पूजा गर्छौँ। त्यो उँभौली भयो राई लिम्बू संस्कृति होइन। त्यो सबै कोसँग रिलेटेड छन् भने शिव संस्कृतिसँग रिलेटेड छन्। भनेपछि त यो संसारकै एउटै संस्कृति हो। अहिले ग्वाटेमालामा पार्वतीको पूजा हुन्छ, थाइल्यान्डमा चाहिँ जनककी श्रीमतीको नाउँमा चाहिँ विमानस्थल छ होइन, कम्बोडियामा एङ्कोर वाट भन्ने सबभन्दा ठुलो शिवको मन्दिर छ होइन, इन्डोनेसियामा आधा 9 करोड जनसङ्ख्या मध्येमा 5 करोड मुस्लिम, 3 करोड हिन्दू छन्, 1 करोड बुद्धिस्ट छन्। भनेपछि यो शिव संस्कृति हो कि होइन? त क्राइस्टले पनि मानेको संस्कृति, बुद्धले पनि मानेको संस्कृति, पैगम्बर मोहम्मदले पनि मानेको संस्कृति शिव संस्कृति हो। त्यो शिव संस्कृति अन्तर्गतको दसैँ, तिहार, छठ, लोसार, माघी सबैको हो। यो दसैँ मान्दिनँ, दसैँ चाहिँ छेत्री बाहुनको हो भन्ने जुन भनाइ छ त्यो पश्चिमाहरूको भनाइ हो। हाम्रो सोध्नु मुन्दुमलाई सोध्नुहोस् न, फाल्गुनानन्दलाई गएर तपाईँले यसरी इन्टरभ्यू लिनुहोस्। राई लिम्बूको चाहिँ जुन पुरेत हो, धर्मग्रन्थ धर्मगुरु हो फाल्गुनानन्द, इलाममा हुनुहुन्छ नि, उहाँसँग गएर लिनुहोस् त, मुन्दुमलाई गएर इन्टरभ्यू लिनुहोस् त। होइन है, यो दसैँ सबैको हो, यो पश्चिमाहरूको पछि नलाग भन्नुभएको छ। मात्र के हो भने हामी छेत्री बाहुनले चाहिँ रातो टिका लाउँछौँ होइन, उनीहरूले सेतो टिका किन लगाएको अरे भने तपाईँको चाहिँ यो एकीकरण गर्दा पृथ्वीनारायण शाहले चाहिँ हुन त लिम्बूहरूसँग त एकतै गरे, राईलाई चाहिँ हराए होइन, लिम्बूसँग त किट तिमीलाई दिएर दिए नि त, लिम्बूसँग एकता गरे, किट प्रथा होइन, उनीहरूको केही जग्गा जमिन उनलाई चाहिँ मुखिया बनाइदिए लिम्बूहरूलाई। पहिला फ्रेगमेन्टेसन भयो क्या, जस्तो नेपाल 3 पटक एकीकरण भयो, 3 पटक फ्रेगमेन्ट। जस्तो एलम्बर राई लिम्बूको राजा, उनले सबभन्दा पहिला एकीकरण गरे, जुन उनको राज्यकालमा यमुना नदीभन्दा पूर्व सबै नेपाल, सिगात्से कुती आधा तिब्बत सबै नेपाल होइन। त्यसो फेरि फ्रेगमेन्टेसन भयो नेपाल, फेरि फुट्यो, जस्तो अहिले रसा फुटे जस्तो क्या, पहिला सोभियत सङ्घ फुटे जस्तो होइन। फेरि कसले एकीकरण गर्यो भने लिच्छवीले, अंशुवर्मा र मानदेवले एकीकरण गरे होइन। फेरि फुट्यो, विभिन्न प्रान्त विभिन्न, अनि 100 मल्ल राजाले बाँडिदिए जम्मै, 100 मल्लले 8 भाइ छोरालाई जम्मै प्रान्त बाँधिदिए र अरिमल्ल भन्ने कर्णालीको राजासँग मित लगाएका छन्, अनि यहाँ उसको चाहिँ लखनऊको राजासँग मित लगाएर छन्, ऊ त्यो मितहरूलाई पनि दिए, छुट्टा छुट्टै राज्य बनाइदिए 100 मल्लले। त्यसो फेरि फ्रेगमेन्टेसन भयो। अनि यसलाई कसले एकीकरण गरे भने अङ्ग्रेज साम्राज्यवादको विरुद्ध एसियाको नेता भनेको पृथ्वीनारायण शाह हो होइन, कालु पाण्डे हो, विषयनगरची हो होइन, जसले तपाईँको चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ रोके, भारतलाई कन्ट्रोल गरेको उनले पृथ्वीनारायण शाह, कालु पाण्डे, विषयनगरचीले रोकेको हुनाले चीनभित्र पस्न पाएन अङ्ग्रेज, बुझ्नुभयो न? चीनभित्र नपस्न पाएदेखि अनि अङ्ग्रेज त एकातिर रोकियो नि त। भनेपछि साम्राज्यवादको विरोधी नेता भनेर मार्क्सले किन भनेको छ त पृथ्वीनारायण शाहलाई भने त्यस्तो जाति हो नेपाल। त्यहाँदेखि यस्तो यो संस्कृति केले गर्दा भने शिव संस्कृतिले गर्दा हो र त्यो नेपाली माटोबाट सुरु भएको हो। महेन्द्रले, हामीले अहिले 30 वर्ष जोड्नुहोस् त, राजा महेन्द्रको 12 वर्ष, उनको 17 सालदेखि 28 साल 11 वर्ष, र हामी 46 साल पछाडिका काङ्ग्रेस कम्युनिस्टले विकास गरेको हेर्नुहोस् त, 28 सालमा उनको ल पूर्व पश्चिम राजमार्ग उनको कन्सेप्ट उनले बनाए, पोखरा काठमाडौँ राजमार्ग उनले बनाए होइन, पोखरा लुम्बिनी राजमार्ग उनले बनाए, धरान धनकुटा उनले बनाए, नेपालगञ्ज सुर्खेत उनले बनाए, धनगढी डडेलधुरा उनले बनाए। हामीले के बनायौँ भने बिपी कोइराला राजमार्ग काठमाडौँ, त्यो अहिले बनेपाबाट तपाईँको बर्दिवाससम्म जापानले, हामीले 30 वर्षमा बनाएको राजमार्ग त्यही हो। र पुष्पलाल राजमार्ग मध्य पहाडी राजमार्ग बनाउन 30 वर्षमा खैसकेको हामीले। त्यसो भने 1400 किलोमिटर त पहिले नै बनेका बनी बनाउँछन् होइन। जस्तो काठमाडौँ पोखरा त्यही हो, त्यो राजमार्ग त्यो मध्य पहाडीमा पर्छ, त्यस्ता बागलुङ बनिसकेको छ, पिच बनिसकेको छ। हामीले त्यति एउटा पनि 30 वर्षमा बनाउन सकेनौँ। हामीले त डोजर मात्रै कुदायौँ, पैसा मात्रै ध्वस्त गऱ्यौँ। हामीले आत्मालोचना गर्नु पर्दैन के मार्क्सले सम्पूर्ण कुरा ध्वस्त गर्नु भने के पुष्पलालले जम्मै डोजर लगाएर कुदाउनु, पहिरो लडाउनु भने हो? के बीपी कोइरालाले सारा काङ्ग्रेसलाई सम्पूर्ण यो बेच्नु भनेर आदेश दिया हो गिरिजालाई? होइन। बीपीले समाजवादको कुरा गरे, गरिबको कुरा गरे। पुष्पलाल त आफूले हेर्नुहोस्, म पुष्पलालसँग काम गरेको मान्छे, खान नपाएर दरभङ्गाको प्लेटफर्ममा त्यति बत्ती पनि थिएन इन्डिया, प्रवासमा बसेर 7 दिनमा एक दिन पनि खान पाइँदैन थियो। पानी चनाको सातु खाएर पानी खाएर त्यत्रो कम्युनिस्ट पार्टीको प्रचार गरेको आज 2/3 बहुमतको कम्युनिस्ट पार्टीको सरकारले अनि डोजर मात्रै कुदाउने अनि गरिबलाई हेर्ने। अहिले हेर्नुहोस् त, कोभिड-19 लागेका मान्छेलाई सम्पूर्ण PCR test चाहिँ पैसा तिर्नुपर्छ भनेर ल्याउने, लाज लाग्दैन हामीलाई? अहिले हेर्नुहोस् त, त्यो टुँडी खेलमा खाना खुवाइरहेको छ एउटा कुनै दानीले, सरकारले खुवाउनु पर्ने होइन। के गरेर बसेको छ सरकार? कर्मचारीले जे भन्छ हजुर जी हजुर भनेर नमस्कार गरेर बसेका कि त्यो बिचरा मदन भण्डारीले चाहिँ उसको सम्झिनु पर्ने, पुष्पलाललाई सम्झिने हो भने, बीपी गणेशमान बिचरा गणेशमान सिंहलाई सम्झिने हो भने, आज काङ्ग्रेस के हेरेर बसेको छ? खालि 10-12वटा चाहिँ पुँजीपतिको हित गरेर बस्ने, 20वटा 25वटा यहाँ माडबारीहरू छन्, ठुला धनी छन्, तिनको हित गरेर समाजवाद आउँछ? त्यसका लागि हामीले सङ्घर्ष गरेको हो, त्यसका लागि हामीले बीसौँ हजार शहीदहरू मराएको हो। यो कुरा फेरि मैले व्यक्तिलाई आलोचना गरे होइन, कुनै केपी ओलीलाई, प्रचण्डलाई अथवा कसैलाई अथवा शेरबहादुरलाई मेरो कुनै होइन। तर मान्छेले आत्मालोचना गर्ने कि नगर्ने, के गर्यौँ हामीले, फर्केर हेर्ने कि नहेर्ने? फर्केर हेर्ने हो भने त हामीले केही गर्न सकेका छैनौँ। अब के गर्ने त भन्दा अब हामीले आत्मालोचना गरेर हाम्रो राष्ट्रियता, दसैँ तिहार छठ लोसारले दिएको जुन हाम्रो संस्कृति हो, त्यो संस्कृतिले दिएको के त भन्दा समृद्ध नेपाली हो नि त। हामी पहिला पनि समृद्ध थियौँ नि, हामी धान चामल निर्यात गर्थ्यौँ, बाटोघाटो थियो, बाटोघाटो हुँदैमा हुन्छ र? विकासको फल त के हो भने मान्छे स्वस्थ हुनु पर्यो होइन, रोगी हुनु भएन, मान्छे पढ्न पाउनु पर्यो, स्वास्थ्य उपचार गर्नु। हाम्रो हिजोका औषधि, आयुर्वेदिक औषधिले मान्छे बाँचेका थिए, 120 वर्ष बाँचेका थिए, 25 वर्षको मान्छे हामीले बचाउन सकेका छैन, हो कि होइन? त्यो विकासको परिभाषा भनेको मानव स्वस्थ हुनु पर्यो, प्रकृति इकोसिस्टम बाँच्नु पर्यो, हो त्यसलाई बचाएर लाने हाम्रो सनातन संस्कृति जोगाउनु पर्यो। हो यतातर्फ हामी सबै नेपाली एकमत हुनु पर्यो, राष्ट्रिय सहमति हुनु पर्यो, एकले अर्कालाई आलोचना गर्नु भएन। अब उत्पादनको लागि हामी सहमत हुनु पर्यो, उत्पादन अनि वितरण यी दुईवटा कुरामा हामी सहमत हुनु पर्यो। अब भारतबाट अहिले चामल ल्याएर तरकारी ल्याएर खाइरहेका छौँ, रोकिदियो भने के खाने ल भन्नुहोस् त? अनि खाडी राष्ट्रमा सम्पूर्ण युवालाई पठाउने, हाम्रो यहाँको प्रकृति यस्तो राम्रो प्रकृति भएको देशमा हामी यहीँ युवालाई यहीँ कृषिमा तपाईँले 15% लगानी गर्नुहोस् त, यहीँ रोजगार सिर्जना हुन्छ। त्यस कारण यो चाहिँ पश्चिमाहरूको हावामा हिँड्ने जुन बहुदल आइसकेपछि हामी हिँड्यौँ नि, सबभन्दा ठुलो भुल त्यहाँ भयो। पश्चिमाहरूको हावामा हिँड्नु नै सबभन्दा ठुलो भुल भयो। विदेशी एडबाट, अमेरिकाको एडबाट, युरोपको एडबाट नेपालको विकास हुन्न होइन। चाइना इन्डिया भनेको त हाम्रो एउटै संस्कृति हो। अहिले सी जिनपिङले के भन्यो थाहा छ? सी जिनपिङले नेपाल भनेको यस्तो संस्कृतिको मुहान हो होइन, बुद्ध यहाँ जन्मिए भन्यो नि त उसले त होइन। अरनिको भ्रिकुटी, आज अरनिकोले सारा तपाईँको थाहा छ चिनमा ती सब चिनको त्यो छाना बनाएको छ नि, त्यो गुम्बाहरूको चाहिँ त्यो कला छ नि, सब अरनिको, भियतनाम, हिन्द चिन र चिन सबै अरनिको हो। यी हाम्रो पाटनको नेवार हो, हाम्रो खै त उसले सी जिनपिङले के भन्नु, we respect Nepal र चिनको सम्बन्धमा फासियानदेखि लिएर अनि हुएनसाङदेखि लिएर अनि भ्रिकुटी हामीले चेली होइन नि, हामीले दिए होइन, अंशु वर्माकी छोरी सोनचङ गम्पालाई दिए होइन, होइन। त्यसपछि आएर अरनिकोले त्यस्तो बनाएको, हाम्रो त्यस्तो सभ्यताको मुहान नेपाल भन्छन् अरूले चाहिँ होइन। यही मोदीले पनि आएर पशुपतिनाथमा धर्म गर्न बसेन त, कति 6 घन्टा कि 8 घन्टा तपस्या गरो नि यहाँ आएर बसै बसेन। हो त्यस्तो हामीले आफूले आफूलाई चिनिएन, चिन्न पर्यो। अब मेन कुरा चाहिँ रेमिटेन्स अर्थतन्त्रलाई विस्थापित गर्नु पर्यो, युवाहरूलाई विदेश जान प्रतिबन्धै लाउनु पर्यो, भएको बजेट कृषि र ऊर्जामा लाउनु पर्यो। अहिले मान्छेलाई बचाउनु पर्यो नि, अहिले कोभिडबाट बचाउनु सम्पूर्ण बजेट, अहिले विकास आवश्यक छैन, अरू केही पनि छैन, बाटो नै नबनाउनुहोस्। अहिले कसरी हुन्छ कोभिडबाट मान्छेलाई बचाउनुहोस्, खान दिनुहोस्। जस्तो अहिले बेलायतले बोरिस जोन्सनले के गरेछ भने 2500 स्टर्लिङ पाउन्ड प्रत्येक व्यक्तिलाई दिने बरु मानव बचाउने भन्यो नि त। हाम्रा मान्छेले पनि, हाम्रा केपी ओलीले पनि के गर्नु पर्यो भने लकडाउन गरे हुन्छ, महिनाको 30,000 रुपियाँ चाहिँ दिए भयो नि त 40 लाख मान्छेलाई, मलाई दिनु परेन। 30,000 दिनुहोस्, 30,000 दिँदा कति जान्छ भनेदेखि एक महिनाको 1 अरब रुपियाँ जान्छ होइन। वर्ष दिनको 12, एक महिनाको 3 अरब गएछ भने वर्ष 36 अरब गयो, 1 अरब पनि गएन नि। मान्छे जम्मै मऱ्यो भने त्यो विकास केलाई चाहियो, बाटो किन चाहियो भन्नु न, फर what purpose? मान्छेले के गर्नु पर्यो भने परिस्थिति अनुसार आकलन गर्नु पर्यो। अहिले कोभिडबाट मान्छेलाई बचाउनु पर्यो, सम्पूर्ण बजेट स्वास्थ्यमा डाइभर्ट गर्नु पर्यो, हस्पिटल खोल्नु पर्यो, प्रत्येक गाउँमा 50 बेडको हस्पिटल खोलिदिनुहोस्।
के बिग्रिन्छ? सब निकाल्नुहोस्, सबै तालिम प्राप्त गर्नुहोस्। अहिले इटलीले चाइनिज तपाईँको चाहिँ डक्टर जसले कन्ट्रोल गर्यो उसलाई बोलाएर उहाँ कन्ट्रोल गरिरहेको छ भने हामीले सी जिनपिङलाई केपीजीले अनुरोध गर्नु पऱ्यो नि, यहाँ बोलाउनु पऱ्यो काठमाडौँमा चाइनिज डक्टर र नर्स, होइन? बचाउनु पऱ्यो नि त। हो, त्यसो भएर त्यसले पनि के गर्छ भने हाम्रो सभ्यता संस्कृति हाम्रो पुर्खाले क्या वेदमै अहिले जर्मनहरूले हाम्रो वेदलाई लगेर बनाइरहेका छन्, तपाईँ हामी वेदलाई दुध काट्दा हिँड्छौँ, हो कि होइन? यो कुरो वेद भनेको कुरो बाहुनले मात्रै पढ्ने चिज होइन, त्यो सार्की दमाई कामी सबैले पढ्ने चिज हो। वेद सबैलाई पढाउनुपर्छ। वेद नि दमाई कामी सार्की तामाङ होइन राई लिम्बू जम्मैलाई पढाउनुपर्छ। त्यो साझा चिज हो नि, त्यो त विज्ञान हो नि, हो कि होइन? हो, त्यसो भएर चाहिँ हाम्रो संस्कृति भनेको एकदमै वैज्ञानिक संस्कृति हो, बुझ्नु भएन? त यो दसैँ तिहार छठ सबै संस्कृति चाहिँ वैज्ञानिक छ। भला त्यसमा हामीले चाहिँ कति खानपान गर्ने त्यसमा पनि हाम्रो नियम राखेको छ हाम्रो बाबुबाजेले, मासु कति खाने, धेरै खायो भने हामीलाई अपच हुन्छ होइन, त्यसपछि आएर चाहिँ अरू चिज खाने, फलफुल कति खाने होइन, त्यो सब राखेको छ नि त संस्कृतिमा। हो, त्यसरी आफ्नो स्वस्थ भएर शरीर भएर हिँड्ने र स्वस्थ दिमागले सबैको सहयोग गर्ने। मान्छेलाई शिव संस्कृतिले त मान्छेलाई त बचाउनु पऱ्यो पऱ्यो, मान्छे सबै बराबरी हुन्, तर पशुको पनि हित गर्ने, प्रकृतिको पनि हित गर्ने, सर्प बिच्छी गिद्ध चराचुरुङ्गी सबैको हित गर्नु पऱ्यो नि त। त्यो नभइकन अहिले भाइरसलाई केले खाइदिन्छ गिद्ध? अहिले गिद्ध भल्चर बचाओ अभियान अहिले संसारमा आइरहेको छ, तर गिद्ध धेरै भइदिए अब अहिले भाइरसै आउँथेन होइन। जहाँसुकै मान्छे मरेको छन् त्यो सिनु छ उसले खाइदिन्थ्यो, यसैबाट निस्किने न भाइरस त
हो।
होइन। हो, त्यसो भएर चाहिँ यिनको ठुलो महत्त्व छ। हामीले आफूले आफूलाई चिन्न पर्यो नेपालीहरूले, र एकता र राष्ट्रिय सहमति हुनु पर्यो। दसैँ किन 15 दिन छुट्टी गरेको भन्दा जस्तो घटस्थापना, संसारमा सबभन्दा ठुलो चिज के हो भने आमा देवी पूजा भने घटस्थापनामा देवीको पूजा गर्ने। शिवले पार्वतीलाई तपाईँ भनेको छ। यहाँ हाम्रो कल्चर के बिग्रियो पश्चिमाहरूले गर्दा भने श्रीमतीले पनि श्रीमानले पनि श्रीमतीलाई त भन्ने, श्रीमतीले श्रीमानलाई त भन्ने पश्चिमाहरू भए होइन। तर हाम्रो यहाँको सामन्तहरूले के गरे भने सामन्तहरूले तपाईँको चाहिँ श्रीमतीलाई चाहिँ खेलाउन बनाए हो। त्यहाँदेखि घटस्थापना जुन हामीले गरेको त्यो देवी पूजा, देवीको आराधना गरेको हेर्नुहोस् अहिले योगा आराधना भने ओम गरेर तपाईँले योगा गर्नुहोस् होइन, त्यो योगाले तपाईँको सारा शरीर एकदम एक ठाउँमा आउँछ। त्यो वैज्ञानिक कुरा हो क्या होइन। त्यसले गर्दा 15 दिन किन मनाउनु, 15 दिन तपाईँ थाकेर आउनु भएको छ खेतीपाती गरेर होइन, त्यसमा प्रत्येक दिन तपाईँको को महत्त्व छ। जस्तो पहिलो दिन अब जस्तो कतिवटा देवी भने 9वटा देवीको नवदुर्गा भनिन्छ नि, नवदुर्गा विभिन्न प्रकारका देवीको पूजा गरिन्छ, विभिन्न प्रकारका जो ती सबै देवीहरू चाहिँ के हुन् भने ती विद्वान महिलाहरू हुन्, तिनको पूजा गरेको, बुझ्नु भएन।
हजुर, नवदुर्गा।
सबै महिला योग्य हुन्छ नि त, हुँदैन नि, ज्ञान हुनु पऱ्यो नि। त्यहाँ यी चाहिँ ज्ञान भएका देवीहरू, यिनको पूजा हुन्छ नि त। अहिले पनि मान्छे संसारमा विद्वानको पूजा किन हुन्छ त होइन भने उसले ज्ञान दियो संसारलाई, बाटो दियो भने त्यति बेरका जुन ती 9वटा रूप हुन् देवीका, ती के हुन् भने ती 9जना नै विद्वान थिए। अब रूप अहिले मलाई कण्ठ त छैन होइन, त्यो तिनको रूपको व्याख्या र पूजा गर्ने कुरा भयो।
हजुर हजुर।
अब दुईवटा व्याख्या छ, एउटा चाहिँ रामले रावणलाई हराएको दशमीका दिन भन्ने, एउटा चाहिँ दसैँ मनाएको भनिन्छ। तर अब मान्छेले के भन्छन् भने त्यसो होइन, यो चाहिँ त्यो रामले रावणलाई त हरायो, विभिन्न मान्छेले आफआफ्नो व्याख्या गरेका हुन् है। जस्तो उसलाई के भन्छ, शिवले चाहिँ उसलाई मारे नि जालन्धरलाई होइन, जालन्धरलाई मारे, अनि जालन्धरलाई मारेको हुनाले दसैँ मनाएको भन्ने पनि एक थरी व्याख्या छ होइन।
हजुर।
तर त्यो चाहिँ वास्तवमा होइन, शिवले जालन्धरलाई मारे होला नि, त्यति बेला युद्ध त भइरहेको थियो। जो मान्छे चाहिँ खराब प्रवृत्तिको मान्छेलाई समाजले चाहिँ विरोध गर्थ्यो अनि त्यसमा चाहिँ निक्लिन्थ्यो, त्यसलाई मारिदिन्थ्यो। शिवका विभिन्न रूप छन् होइन, शिव भन्ने एउटा योग हो, त्यो विभिन्न रूप छन्, विभिन्न बेलामा निस्किएर मार्ने युद्ध हुने चलन छ नि त होइन।
ल।
जस्तो अहिले डोनाल्ड ट्रम्प आए जस्तै कि अहिले सबैलाई त्यसो भएर चाहिँ यो विभिन्न दिन जस्तो दशमीको दिन टिका लाउने, टिका लाउने भनेको चाहिँ मान्यजनको आशीर्वाद लिने हो। जमारा किन लाउने भन्छ, त्यसमा वैज्ञानिक छ। जमारा यहाँ लाउने, यहाँ लाए पनि तपाईँको यसले औषधिको काम गर्छ जमाराले। त्यो जमारा तपाईँले उमालेर खानु, जमारा खानुभयो भने सारा शरीर स्वस्थ हुन्छ, समृद्धिको प्रतीक जमारा हो। हो। त्यसले गर्दा दसैँका चाहिँ 9वटा दिन नवदुर्गा पूजा गर्ने भनेको उहाँलाई मान्ने हो र विभिन्न दिनका चाहिँ टिका लाउने अनि मन्दिर सन्दिर जाने भनेको नि पिस हो, त्यो योगा हो, योगा गर्ने हो। तपाईँलाई सारा चिज भुलेर चिन्ताले नै रोग ल्याउने हो क्या। तपाईँ चिन्ता छोडिदिनुहोस् त, तपाईँको will power high छ भनेदेखि तपाईँको अहिले यही कुरा गर्नुहोस् न, विराटनगरमा 98 वर्षकी चाहिँ एकजना आमाले कोभिड-19 जित्नुभयो है, तर कतिपय ठाउँमा 25-18 वर्षको मान्छेलाई लगिरहेको छ कोभिडले, हो कि होइन भन्नु त?
हजुर।
Will power छ कि नि त, हो कि will power हो कि। त्यसले योगा भनेको will power हो, मन्दिर जानु पनि will power हो, पिस, माइन्डलाई पिस गर्नु हो होइन। मन्दिर भनेको हाम्रा पुर्खाको संस्कृति हो। हाम्रा पुर्खाले के त इतिहास के त भन्दा मानदेव थिए कि थिएन भन्दा मानदेवले त्यहाँ मन्दिर बनाइदिएर थाहा पायौँ हामीले होइन। शिव थिए कि थिएन भन्ने कुरा त्यो मन्दिरहरू विभिन्न कालखण्डमा आयो नि त होइन। अहिले सपनाजीले पनि त्यसै विद्वान काम गर्दै तपाईँले जानुभयो भने तपाईँको पनि पछि किताब निस्किँदै जान्छन्, मान्छेले सम्झिँदै जान्छ। जस्तो हामीले अहिले पुष्पलाललाई मानेका छौँ, बिपीलाई मानेका छौँ, गणेश मानजीलाई मानेका छौँ, यो पनि उहाँको राम्रै कामलाई माने त हो नि। मैले राजा महेन्द्रले मलाई जेलमा थुने, तैँले मैले प्रशंसा गरेँ नि, अहिले मलाई 10 वर्ष थुने उनले, महेन्द्र र वीरेन्द्रले गरेर 10 वर्ष थुने मलाई, तर मैले प्रशंसा गरेँ नि, किन राम्रो काम गर्नेको त प्रशंसा हुन्छ नि। त्यसो भएर यो चाहिँ देवी भनेको पनि राम्रो काम गर्ने हाम्रो माता हुन् होइन, शिव भनेको पनि तपाईँको राम्रो काम गर्ने पिता हुन् र परिवार बसाल्ने शिव पार्वती, शिव पार्वतीको युगबाटै परिवार बसालिएको संसारमा, नभए बिहा हुँदैन थियो कसैको, जङ्गली हुन्थे, जङ्गलमा जान्थे, बुझ्नु भएन हो। यसरी यसको ठुलो महत्त्व छ। विभिन्न दिनको दसैँको यो कुरा भयो। तिहारको अघि नै मैले भने कि यमुनाले चाहिँ धर्मराज, जुन हाम्रो चाहिँ धर्मराज भनेको यमराज हामीलाई लान्छ भन्छन्, मरेपछि यमराजमा जानुपर्छ भन्छन्, उनले पनि बहिनी कहाँ गएर टिका लगाएको हुनाले तिहार भयो। छठ बहिनीले बाँधिदिने त्यो त्यही एउटै संस्कृति भयो होइन। त्यसपछि आएर चाहिँ सूर्यको पूजा, त्यो पनि त्यही संस्कृति अन्तर्गत आयो। लोसार पनि चन्द्रमाको पूजा भइगयो होइन। माघीमा पनि सूर्यकै पूजा छ त्यहाँ, जितिया पर्व भन्नु सूर्यकै पूजा छ होइन। प्रत्येक संस्कृतिमा सनातन संस्कृति अन्तर्गत घुमेको छ नि त। बाइबल क्रिस्चियनहरूले पनि त भनेका छन् नि, क्रिस्चियनहरूले पनि त विभिन्न चिज खाने जुन बनाउँछन् नि होइन, उनीहरूले पनि बनाउँछन्। मोहम्मडनहरूले पनि त त्यो के भन्छ ईद पर्वमा चाहिँ बोको काट्छन्, किन भन्दा देवी पूजा, देवीलाई मानेको अरे उनले, आमालाई मानेको अरे, भोग दिन्छन् नि त मुस्लिमहरूले क्या, याद गर्नुभएको छ भने त्यो संस्कृति कहाँबाट आयो भने शिव संस्कृतिबाटै आयो। त्यही हो कुरा, एकदम वैज्ञानिक छ यसमा।
जस्तो यसैमा एउटा सानो थोरैमा।
जस्तो तपाईँले पिङ खेल्नुहोस् न, लिङ्गे पिङ खेल्दाखेरि तपाईँले मचाउनुपर्छ, तपाईँको योगा हुन्छ, एक्सर्साइज हुन्छ, हुँदैन ल भन्नुहोस्, हुन्छ, रमाइलो कुरा। रोटे पिङ खेल्दाखेरि तपाईँ त बस्नुहुन्छ, अर्काले हल्लाइदिनु त पऱ्यो त, त्यो हल्लाइदिने मान्छे तपाईँ बसेर मैले हल्लाइदिन्छु, म बसेर तपाईँले हल्लाउनुहुन्छ, दुइटैलाई एक्सर्साइज भयो नि। तपाईँले खानुहुन्छ, खाएपछि टन्न मासु खानुभएको छ, प्रोटिनहरू बेसरी खानुभएको छ, पचाउनु पऱ्यो कि परेन? कति वैज्ञानिक छ हाम्रा पुर्खाहरू, पिङ हाल्नुपर्छ। तर मान्छेहरू के भयो, नववर्ष उफ्रिने अनि जाने, पप गीत गाउने, यो सबै पश्चिमा संस्कृतिले बिगाऱ्यो र हाम्रो ब्युरोक्रेसी सम्पूर्ण किनियो पश्चिमाबाट होइन। हाम्रा प्राध्यापकहरू पश्चिमाबाट किनिए, यो कुरा प्राध्यापन गर्दैन त्यहाँ। एउटा प्राध्यापक एउटा पढेको लेखेको प्रोफेसर छ, अनि त्यहाँ गएर चाहिँ डिस्को डान्स गर्न जान्छ, त्यसले रोधी घरमा जानुपर्छ नि त्यो प्रोफेसर होइन, हाम्रो दोहोरीमा जानुपर्छ नि त्यो प्रोफेसर त। त्यसो भएर यो संस्कृतिलाई चाहिँ यो संसारकै सबैले मानेको। अब अहिले युरोपतिर हाम्रो यो रोधी घर नि यति प्रचार भएको छ होइन, हाम्रो दोहोरी गीत यति प्रचार भएको छ। अहिले बकिङम प्यालेसमा रानीले चाहिँ, बेलायतकी रानीले दोहोरी गीत सुन्छिन् रे क्या, ती 96 वर्षकी बुढी नाच्छिन् रे हाम्रो ब्रिटिस गोर्खाहरूसँग, बुझ्नुभयो दोहोरी गीत क्या, त्यो कहाँबाट आयो त?
हजुर हजुर।
यही संस्कृतिको उपज होइन हो। त्यसो भएर यसको चाहिँ दसैँ तिहार छठ लोसार सबैको महत्त्व छ र दसैँको त झन् महत्त्व छ। त्यो चाहिँ तपाईँहरू मार्फत चाहिँ सम्पूर्ण नेपालीलाई यो चाहिँ 2077 दसैँको उपलक्ष्यमा मेरो के सबैलाई म शुभकामना दिन्छु। सबै जात जाति भाषा भाषीका नेपालीहरूलाई मेरो हार्दिक शुभकामना छ। हामी तराई पहाड हिमालमा जति पनि बसेका छौँ ती सबै हामी नेपाली एउटै जात हो त्यो।
त्यो मधेसे पनि होइन, त्यो दमाईकामी पनि होइन, त्यो सार्की पनि होइन, त्यो मगर गुरुङ राई लिम्बू थारू छेत्री बाहुन केही पनि होइन, त्यो नेपाली हो। त्यो शिव संस्कृति अन्तर्गत हो। त्यसो भएर हामी सबै एक भएर यो संसारमा हिजो हाम्रा पुर्खाले संसार जस्तो पार्वतीलाई ग्वाटेमालामा पूजा गरिन्छ भने अहिलेका नेपालीहरूलाई पनि ग्वाटेमालामा दक्षिण अमेरिकामा पूजा गर्ने वातावरण बनाउनुपर्छ। त्यो वातावरण बनाउनु नेपालीहरू सब एक हुनुपर्छ, झगडा गर्नुहुन्न। र अहिले सबै दलहरू एक हुनुपर्छ, सबै बुद्धिजीवीहरू एक हुनुपर्छ, होइन? नेपालको विकासमा जानुपर्छ। र जुन अहिले यो चाहिँ रेमिटेन्स इकोनोमी, विदेश युवा पठाउने जुन छ, यसलाई खारेज गरिहाल्नुपर्छ र यहीँ कृषि, वन अनि ऊर्जा क्षेत्रमा लगानी गरेर यहीँ रोजगार सिर्जना गर्नुपर्छ, होइन? हाम्रो हिमाल बचाउनुपर्छ, हाम्रो नदी बचाउनुपर्छ र यहीँ नै रोपवे र केबुल कार सिस्टममा जानुपर्छ, यातायात सिस्टममा, होइन? त्यसपछि यो जुन विश्वका 14वटा हिमाल मध्येमा 10वटा हिमाल भएको चाहिँ पहिलो राष्ट्र नेपाल, सभ्यतामै पहिलो राष्ट्र, सोभरेन स्टेट हो यो, बुझ्नु भएन? आजभन्दा चाहिँ 3000 वर्ष अगाडि, आजभन्दा चाहिँ 5000 वर्ष अगाडि, आजभन्दा 10,000 वर्ष अगाडि यो सोभरेन राष्ट्र थियो। संसार कहाँ थियो त यो नेपाल बाहेक? त्यो कसले प्रमाणित गर्छ? ल गर्नुहोस् त, डोनाल्ड ट्रम्पले गर्न सक्छ? नेपालभन्दा अमेरिका पहिलो भन्न सक्छ ट्रम्पले? बोरिस जोन्सनले भन्न सक्छ? ल भन्नुहोस् त। मोदीले भन्न सक्छ? सी जिनपिङले भन्न सक्छ? विभिन्न टुक्रिएका सोभरेन सभ्यता यहाँ उनीहरूले पूजा गर्ने सभ्यता भएको हुनाले तपाईँले आफूले आफूलाई चिन्नु पर्यो। र अहिले चाहिँ नेपाली जातिहरू चाहिँ गोर्खाली भएर चाहिँ तपाईँ चाहिँ बेलायतको चाहिँ दास हुने, भारतको दास हुने अनि चाहिँ दरबान भनेर चाहिँ जुन संस्कृति बनाइरहेको छ हिजोका सामन्त राजा महाराजाहरूले हामीले त्यो बनाएको छ, त्यसलाई खारेज गर्न पनि हामी सबै नेपाली एक हुनुपर्छ। र नेपाललाई चाहिँ सभ्यशील एउटा चाहिँ हिजो शिवको देश, बुद्धको देश, जनकको देश, होइन, भृगुको देश, भ्रिकुटीको देश, अरनिको देश, होइन, विश्वामित्रको देश, वशिष्ठको देश, व्यासको देश भन्ने कुरा चाहिँ चिनाउनुपर्छ संसारमा। यो सरकारलाई मेरो आह्वान छ, यहाँका बुद्धिजीवीलाई आह्वान छ, हामीले चाहिँ शिव बुद्ध जस्तो उदाहरणस्वरूप भारतमा चाहिँ शिवको फोटो छाप्नुहोस्। मैले त के भनेको छु भने अहिले निलाम्बरजी भारतमा राजदूत हुनुहुन्छ, उहाँ के त्यो खाएर त्यसै किन बस्नुहुन्छ? बरु चाहिँ ओलीजीलाई भनेर चाहिँ दसौँ हजार शिवको फोटो छाप्नुहोस् र ठुल्ठुला पम्पलेट छाप्नुहोस् र बेच्नुहोस् न 5-5 हजार रुपियाँमा, सबै इन्डियनले किन्छन् शिवको फोटो। पशुपतिको मन्दिर भएको शिवको फोटो बेच्नुहोस्, त्यहाँ पैसै पैसा छ। अनि चिनमा जो राजदूत भएर गएको छ महेन्द्र बहादुर पाण्डेले के गर्नु पर्यो भने बुद्धको फोटो छाप्नुहोस् र त्यहाँ 5000मा बेच्नुहोस् त। प्रत्येक चाइनिजले त्यहाँ चिनमा 50 करोड मान्छे बुद्धिस्ट छन्, 50 करोड इन्टु 5000 आयो भने कति पैसा आयो? अनि भारतमा चाहिँ हिन्दू 80 करोड छन्, 80 करोड इन्टु 5000 जोड्नुहोस् त कति खरब रुपियाँ भयो? त्यो शिव संस्कृति त्यहाँ प्रचार गर्नुहोस्, त्यहाँ बुद्ध संस्कृति प्रचार गर्नुहोस्। यी दुईवटा तपाईँका गहना छन् नेपालमा। अनि पैसै पैसा छ तपाईँ। अनि अमेरिकाको एमसिसीको 56 अरब तपाईँलाई के काम, केलाई चाहियो? कसैको चाहिँदै चाहिएन क्या। तर हो तपाईँले के लिनुहोस् भने सहयोग चाहिँ प्रविधि चाहिँ लिनुहोस् है, विज्ञान। चाइनिजहरूसँग सिक्नुहोस्, अमेरिकनसँग सिक्नुहोस्, बेलायतीसँग सिक्नुहोस्, इन्डियनसँग सिक्नुहोस्, रसियनसँग सिक्नुहोस्। भ्लादिमिर पुटिनले सबभन्दा पहिला भ्याक्सिन दिन्छु नेपाललाई किन भन्नु? नेपालको महत्त्व भएर भने होइन। चाइनाको वाङ यीले तपाईँको चाहिँ विदेश मन्त्रीले चाहिँ प्रदीप गेवालीलाई फोन गरेर के भन्नु भने नेपाल, पाकिस्तान, श्रीलङ्का र तपाईँको अफगानिस्तानलाई पहिलो लटमा दिन्छु भ्याक्सिन भन्नु। किन भनेको? महत्त्व नेपालको यत्रो देशलाई किन भन्नु पर्यो? हो यो महत्त्व हामी नेपालीले बुझ्नु पर्यो र राष्ट्रिय सहमति हुनु पर्यो। झगडा झमेला अब गर्नु हुँदैन। अहिले विप्लवलाई किन प्रतिबन्ध लगाएको भन्नुहोस् त? विप्लवलाई पनि केपी ओलीजीले आफैले बसेर वार्ता गरेर लु के गर्ने, कसरी विकास गर्ने भने हुँदैन। प्रचण्डले भने हुँदैन। आफैसँग काम गरेको मान्छेलाई अहिले ऊ पक्रिएर सक्रिएर लिएर हिँड्ने हो। राष्ट्रिय सहमति गर्नु पऱ्यो नि अब त। अब एकले अर्कालाई झगडा गरेर हिँड्ने कुरा गर्नुहुन्छ, उनीहरूलाई मूल प्रवाह ल्याउनु पऱ्यो नि। जसरी राजाले चाहिँ केपीजीलाई पावर छोडिदिएपछि विप्लवलाई पनि केपीले ल्याउनु पर्दैन हो। यो कुरामा हामी राष्ट्रिय सहमति हुनु पऱ्यो। एकले अर्कामा मारामार गर्नु भएन, झगडा गर्नु भएन, नेपाली जाति एक भएर संसारलाई जित्नु पऱ्यो। लु यही कुरा हो।